नेकपा विभाजन हुन सक्ने प्रधानमन्त्री ओलीको चेतावनी। माग सम्बोधन नभए महाधिवेशनको मितिमा छलफल नगर्ने कंग्रेसमा असन्तुष्ट पक्षको निष्कर्ष। उजुरीकर्ता नआएपछि प्रस्तावित 3 राजदूतमाथि सुनुवाइ कार्तिक 27 गते हुने। नेसनल मेडिकल कलेजको अतिरिक्त असुली 1 लाख नबुझाए परीक्षा रोक्ने चेतावनी। मुकेश चौरासिया हत्या प्रकरणमा संलग्न तिवारी पक्राउ, 9 जना अझै फरार। टर्कीमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 44 पुग्यो। र आइपिएलमा राजस्थान विरुद्ध कोलकाताको शानदार जित। नमस्कार, सही समाचार हाम्रो अधिकार खबर नेपालको साँझ 5 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजन हुन सक्ने चेतावनी दिएका छन्। सचिवालयका केही सदस्यसहित आफू निकट नेताहरूसँग खुमलटारमा छलफल गरेका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीबाट यस्तो चेतावनी आएको बताएका हुन्। प्रधानमन्त्री ओलीसँगको भेट र त्यहाँ भएका विषयवस्तुबारे जानकारी दिन दाहालले वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र सचिवालय सदस्य रामबहादुर थापालाई खुमलटार बोलाएर थप कदमबारे परामर्श गरेका थिए। दाहालको ब्रिफिङ सुनेपछि जवाफमा नेताहरूले अहिले कुनै पनि हालतमा पार्टी विभाजन गर्न नहुने र बैठक राख्न पहल गर्नुपर्नेमा जोड दिएका थिए। ती नेताका अनुसार जो कोहीले पार्टी निर्णय मान्नुपर्ने, पार्टीलाई नीति र विचारका आधारमा तथा विधि र पद्धतिका आधारमा चलाउनुपर्छ भन्ने खुमलटार छलफलको निष्कर्ष थियो। यसबाहेक सरकारलाई जनताप्रति उत्तरदायी बनाएर काम केन्द्रित गर्ने, पार्टी महाधिवेशन गर्ने र चुनावी तयारीमा लाग्नु नै अहिलेको विकल्प भएको नेताहरूको भनाइ थियो। खुमलटार छलफलमा सहभागी नेताहरूले दाहाललाई ओलीसँग पूर्ण संवाद गर्न र एक्लै भेट नभए सामूहिक रूपमा छलफल गर्न सुझाव दिएका छन्। पछिल्लो पटक कर्णाली प्रदेशमा उत्पन्न पार्टी विवादले नेकपाका दुई अध्यक्षबीच तिक्तता बढाएको छ। त्यसै कारण ओली र दाहालबीच संवाद समेत रोकिएको थियो। उनीहरूबीच 11 दिनपछि शनिबार भेटवार्ता भए पनि कुनै पनि सहमति भएको थिएन। यही भेटमा प्रधानमन्त्री ओलीले अलग अलग जाने विकल्प अगाडि सारेपछि नेकपाको राजनीति फेरि एकपटक तनावपूर्ण बनेको छ। नेपाली कंग्रेसका असन्तुष्ट पक्षका नेताहरूले आफूले अघि सारेको 16 बुँदे माग सम्बोधन नभएसम्म पार्टीको 14औं महाधिवेशनको नयाँ मिति निर्धारणका विषयमा संस्थापन पक्षसँग छलफल हुन नसक्ने निष्कर्ष निकालेका छन्। कार्तिक 21 गतेका लागि निर्धारित केन्द्रीय समितिको बैठक र पार्टीभित्र उत्पन्न पछिल्लो परिस्थितिका विषयमा छलफल गर्न सभापति शेरबहादुर देउवाले सोमबार पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजेका लागि बैठक बोलाएपछि आइतबार जुम मार्फत जोडिएका असन्तुष्ट पक्षका एक दर्जन नेताले 16 बुँदे विरोध पत्रलाई नै छलफलको प्रमुख आधार बनाउने निष्कर्ष निकालेका हुन्। आफूहरूले उठाएका 16 बुँदे मागमा संस्थापन पक्षको स्पष्ट धारणा आउनुको साथै विधान विपरीत गठन भएका विभागहरूसहित अन्य विषय खारेजीपछि मात्र महाधिवेशनको विषयमा प्रवेश गर्न सकिने छलफलमा सहभागी नेता अर्जुन नरसिंह केसीले जानकारी दिए। पार्टीमा 14औं महाधिवेशन फागुनभित्र गर्ने बाहेक अर्को व्यवस्था नभए पनि संस्थापन पक्षको ध्यान त्यसतर्फ नभएको निष्कर्ष निकालेका छन्। महाधिवेशनको पूर्वाधारका रूपमा रहेको क्रियाशील सदस्यता वितरण सहितका तत्कालीन समस्या छाडेर फागुन 7 गतेका लागि तय भएको महाधिवेशनको मिति सार्न मात्र संस्थापन पक्षले हतार गरेको असन्तुष्ट पक्षको आरोप रहेको छ। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरू डाक्टर युवराज खतिवडा र लोकदर्शन रेग्मी विरुद्ध उजुरी दिने व्यक्तिहरू अनुपस्थित भएपछि उनीहरूमाथिको सुनवाई कार्तिक 27 गते हुने भएको छ। सोमबार संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी दिने व्यक्तिहरूलाई छलफलका लागि बोलाए पनि उनीहरू उपस्थित नभएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। उजुरीकर्तालाई पटक पटक फोन गरेर सूचित गर्दा र गोरखापत्रमा सार्वजनिक सूचना मार्फत उपस्थित हुन आग्रह गरिए पनि उनीहरू नआएको सभापति कर्णले जानकारी दिएका थिए। त्यस्तै समितिका सदस्यहरू देव गुरुङ र निरू पाल कोरोना संक्रमणका कारण बैठकमा उपस्थित नभएकाले केही सदस्यले सुनवाई सार्न आग्रह गरेका थिए।
सदस्य गुरुङ आफूले पनि प्रस्तावित राजदूतहरूमाथिको सुनवाई केही दिनपछि सार्न आग्रह गरेका थिए। त्यस्तै समितिका सदस्यहरू पूर्णकुमारी सुवेदी र सुरेन्द्र पाण्डेले पनि केही दिन गुरुङ र पाललाई कुर्न आग्रह गरेका थिए। संसदीय सुनवाई समितिका अनुसार प्रस्तावित राजदूतहरू खतिवडा र रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायतका विषयमा उजुरी परेका छन्।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
निजी मेडिकल कलेज एसोसिएसनका अध्यक्ष बसरुद्दिन अन्सारी सञ्चालक रहेको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले चिकित्सा शिक्षामा स्नातकोत्तर तह एमटी लगायतका विषयका विद्यार्थीसँग अतिरिक्त शुल्क असुल्न थालेको छ। एसोसिएसनका अध्यक्ष नियामक निकाय चिकित्सा शिक्षा आयोगको सदस्य हुने प्रावधान रहेको छ। अन्सारीको निर्देशनमा उनको कलेजले अवैध शुल्क लिएको विद्यार्थीले गुनासो गरेका छन्। सम्पर्कमा आएका विद्यार्थीले सरकारले तोके भन्दा बढी शुल्क नतिरे परीक्षाबाट समेत वञ्चित गर्ने चेतावनी कलेजले दिएको जनाए। 2046 ब्याचको दोस्रो वर्ष अध्ययनरत 25 विद्यार्थीसँग 1-1 लाखका दरले बढी शुल्क माग गरिएको छ। मङ्सिर पहिलो साता उक्त ब्याचको परीक्षा सञ्चालन हुँदैछ। परीक्षा आवेदन भर्ने बेला नै थप 1 लाख नबुझाए सहभागी नगराउने चेतावनी दिएको विद्यार्थीहरूले जनाए। कलेजले बढी शुल्क मागेपछि विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय, चिकित्सा शास्त्र अध्ययन संस्थान IEOM र चिकित्सा शिक्षा आयोगमा उजुरी परेका छन्। केही विद्यार्थीले परीक्षा दिन नपाउने त्रासले अतिरिक्त रकम बुझाइसकेका छन्। बढी शुल्क असुल्ने र आन्दोलनमा उत्रेका विद्यार्थीहरूलाई बल प्रयोग गर्ने कलेजका सञ्चालक अन्सारीलाई कारवाही गर्नुको साटो राजनीतिक संरक्षण भइरहेको त्यहाँ अध्ययनरत विद्यार्थीहरूको भनाइरहेको छ। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँगको निकट सम्बन्धकै कारण अन्सारीले कलेजमा ठगीको श्रृङ्खला चलाएको एक विद्यार्थीले टिप्पणी गरे। नेकपाका पर्सा जिल्ला सदस्य मुकेश चौरासियाको हत्याको आरोप लागेका एक फरार आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको बिन्दवासिनी गाउँपालिका 4 मधुवन बस्ने 32 वर्षीय छोरा उत्तम तिवारी भन्ने निरञ्जन तिवारी रहेका छन्। हत्याको आरोप लागेका तिवारी फरार भई भारत बिहारको अरेराजमा लुकी छिपी बसिरहेको अवस्थामा नेपाल प्रहरीले पक्राउ गरी वीरगञ्ज ल्याएको हो। तर पर्साकी प्रहरी उपरीक्षक गङ्गा पन्तले भने वीरगञ्ज महानगरपालिका 16 स्थित इनरवा गाउँबाट तिवारीलाई आइतबार बेलुकी पक्राउ गरिएको बताएकी छन्। प्रहरी उपरीक्षक पन्तले तिवारीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको बताइन्। गत कार्तिक 6 गते बिन्दवासिनी गाउँपालिका 5 प्रसौनी भाटामा नेकपाको गाउँपालिका कमिटीद्वारा आयोजित शपथ ग्रहण कार्यक्रममा नेकपाकै दुई गुटबीच झडप भएको थियो। झडपमा एकले अर्कालाई बाँसको भाटाले प्रहार गर्ने क्रममा टाउकोमा चोट लागेर गम्भीर घाइते भएका मुकेशको उपचारका क्रममा कार्तिक 7 गते मृत्यु भएको थियो। झडपमा संलग्न भई घाइते भएका हत्याका आरोपीद्वय तिवारी र चिन्टु तिवारी त्यही दिन उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा भर्ना भएकोमा दुवैजना अस्पतालबाटै फरार भएका थिए। मुकेशको हत्यामा संलग्न रहेको आरोप लगाउँदै मृतकका भाइ महेशले प्रहरीमा दर्ता गराएको जाहेरीमा उल्लेख 12 जना मध्ये 9 जना भने फरार रहेको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिए। झडपको घटना भएको कार्तिक 6 गते नै प्रहरीले देवा सहनी, हनिक मिया र सोकदिन गद्दीलाई पक्राउ गरेको थियो। तर कार्तिक 13 गते मृतक पक्षले दिएको जाहेरीमा सोकदिन गद्दीको नाम नरहेका कारण उनी विरुद्ध सार्वजनिक अपराधको मुद्दा मात्रै दर्ता गरिएको प्रहरी नायब उपरीक्षक कुँवरले जानकारी दिएका थिए। टर्कीमा शुक्रबार राति गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 44 पुगेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब इर्दोगानले टेलिभिजन मार्फत सम्बोधन गर्दै यस भूकम्पबाट मृत्यु हुनेको संख्या 42 पुगेको पुष्टि गरेको जनाइएको छ। मृत्यु हुनेमा 2 जना ग्रिसका रहेको जनाइएको छ। भूकम्पका कारण अहिलेसम्म 800 जना घाइते भएको टर्कीको प्रकोप तथा विपद व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अझै केही मानिस बेपत्ता रहेका छन्। टर्कीको इजमिर सहरमा शुक्रबार 7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पपछि भत्केका भवनहरूमा मानिसहरू फँसेको आशंकामा खोजी तथा उद्धार कार्य भइरहेको जनाइएको छ। भूकम्पको धक्का छिमेकी देशहरूमा पनि महसुस भएको जनाइएको थियो। भूकम्पपछि सयौं प्रकम्प महसुस गरिएको स्थानीयले जनाएका छन्। राष्ट्रपति रेसेप तैयब इर्दोगानले खोजी उद्धार कार्य भइरहेको जनाउँदै त्यसका लागि सक्दो सहयोग गर्न सर्वसाधारणमा आह्वान गरेको जनाइएको छ। आइपिएल क्रिकेटमा कप्तान इयान मोर्गनको धमाकेदार ब्याटिङ र पेट कमिन्सको उत्कृष्ट बलिङले कोलकाता नाइट्स राइडर्सले राजस्थान रोयल्सलाई 60 रनले पराजित गरेको छ। कोलकाताले जितका लागि दिएको 192 रनको चुनौती पछ्याउँदै राजस्थानले 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रन बनाएको थियो। कोलकाताका लागि पेट कमिन्सले 4 विकेट लिए। शिवम मावी र वरुण चक्रवर्तीले 2 विकेट लिएका थिए। कोलकाताले यो जितसँगै प्लेअफमा पुग्ने सम्भावना बोकेको छ भने राजस्थानको यात्रा सकिएको छ। यो जितसँगै कोलकाता अङ्क तालिकामा 8बाट चौथो नम्बरमा पुगेको छ। कोलकाताका लागि इयानले 6 छक्का र 5 चौकाको मद्दतले 68 रन जोडेका थिए। खेलमा उनी म्यान अफ the match पनि भए। राहुल त्रिपाठीले 39, शुभम गिलले 36, आन्द्रे रसेलले 25 र पेट कमिन्सले 15 रन जोडेका थिए। नेकपा विभाजन हुन सक्ने प्रधानमन्त्री ओलीको चेतावनी। माग सम्बोधन नभए महाधिवेशनको मितिमा छलफल नगर्ने कंग्रेसमा असन्तुष्ट पक्षको निष्कर्ष। उजुरीकर्ता नआएपछि प्रस्तावित 3 राजदूत माथि सुनुवाइ कार्तिक 27 गते हुने। नेसनल मेडिकल कलेजको अतिरिक्त असुली 1 लाख नबुझाए परीक्षा रोक्ने चेतावनी। मुकेश चौरासिया हत्या प्रकरणमा संलग्न तिवारी पक्राउ, 9 जना अझै फरार। टर्कीमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 44 पुग्यो। र आइपिएलमा राजस्थान विरुद्ध कोलकाताको शानदार जित। साँझ 5 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासा रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।